यहोशूको पुस्तक 13 अध्याय। जित्न बाँकी रहेका ठाउँहरू। अब यहोशू वृद्ध भएर दिन धेरै खाइसकेका थिए। परमप्रभुले तिनीलाई भन्नुभयो, त वृद्ध भइस् अनि तेरो उमेर धेरै भयो, तर देश अधिकारमा ल्याउन अझै धेरै बाँकी छ। अझै बाँकी रहेको देश यही हो, पलेस्तीहरूका सारा प्रान्त र गसुरीहरू, मिश्र देश अघिको सिहोरदेखि लिएर कनानीको भागमा गनिएको उत्तरतिरको एक्रोनको सिमानासम्म, पलेस्तीहरूका 5 सरदार गाजी, अस्दोदी, अस्कलोनी, गात र एक्रोनका सरदारहरू र दक्षिणतिरका अबेहरू पनि, दक्षिणतिर अपेक र यमोरीहरूको सिमानासम्म कनानीहरूका सारा देश र सिदोनीहरूको मारा नाउँ भएको देश, फेरि गबालीहरूको देश र पूर्वतर्फ हेर्मोन शिखरमुनिको बलगातदेखि लिएर हमातको बेसीसम्म सारा लबनोन, औ लबनोनदेखि मिश्रपोतमैमसम्मको पहाडी देशका सबै बासिन्दा अर्थात् सिदोनीहरू, यिनीहरू सबैलाई इस्राएलीहरूको सामुन्नेबाट म निकालिदिनेछु। केवल तैँले इस्राएलीहरूलाई मैले अराई बमोजिम अधिकारको निम्ति चिट्ठा हालेर बाँडिदे। यसकारण अब यो देश 9 कुलहरूलाई र मनस्सेको आधा कुललाई अधिकारको निम्ति बाँडिदे। अढाई कुलको सिमाना। परमप्रभुका दास मोशाले तिनीहरूलाई दिए बमोजिम नै आधाले चाहिँ रुबेनीहरू र गादीहरूसँग पूर्व यर्दन पार मोशाले तिनीहरूलाई दिएका अधिकार पाए, अर्थात् अर्नोन बेसीको बीचको सहर र मेदवाको सारा टार दिबोनसम्मै र हेसबोनमा राज्य गर्ने अमोरीहरूका राजा सिहोनका सबै सहरहरू अमोनका सन्तानहरूको सिमानासम्मै, गिलाद देश र गेसुरी र मकातीको सिमानासम्मै र सारा हेर्मोन पर्वत र सल्कासम्म, सारा बासान र अस्तरोत र अद्रेईमा राज्य गर्ने ओग राजा, जो मात्र रपाईहरू मध्येबाट बचेर रहेको थियो, तिनको सारा बासान राज्य, किनकि यिनीहरूलाई मोशाले जितेर धपाएका थिए। तर इस्राएलीहरूले गेसुरीहरू र मकातीहरूलाई धपाएनन्। आजको दिनसम्म इस्राएलीहरूको बीचमा गेसुरीहरू र मकातीहरू रहेकै छन्। लेबीका कुललाई मात्र तिनीहरूले कुनै अधिकारको भाग दिएनन्, किनभने परमप्रभु इस्राएलका परमेश्वरको निम्ति चढाएको अग्निहोम चाहिँ उहाँकै वचनअनुसार तिनीहरूको अधिकारको भाग हो। मोशाले रुबेनको कुललाई तिनीहरूका परिवार अनुसार हिस्सा दिए औ तिनीहरूका सिमाना अर्नोन नाउँ भएको बेसीको किनारको अरोहेरदेखि र त्यही बेसीको बीचमा भएका सहर र मेदवाका सारा टार, हेसबोन र त्यस टारका सबै सहरहरू, दिबोन, बमोतबाल, बेतबालमन, यहसा, कदेमोत र मेपात, क्रियातैम, सिब्मा र बेसीको डाँडामा बसेको सेरेत सेहार, बेतपोर, पिसगाको भिरालो ठाउँ र बेत्यसेमत र टारका सबै सहरहरू र हेसबोनमा राज्य गर्ने एमोरीहरूका राजा सिहोनका सबै राज्य, जसलाई मोशाले मिधानका सरदारहरू अर्थात् सिहोनका भारदारहरू, त्यस देशमा बस्ने एवी, रेकेम, सुर, हुर र रेबाको साथसाथै मारेका थिए। बहोरको छोरा ईश्वरवाणी गर्ने बिलामलाई पनि इस्राएलीहरूले अरूहरूसँगै तरवारले मारे। रुबेनीहरूको सिमाना यर्दन र त्यसको किनार भएको थियो। रुबेनीहरूको अधिकारको भाग तिनीहरूका परिवार अनुसार सहरहरू र गाउँहरू यिनै हुन्। फेरि मोशाले गादका सन्तानलाई तिनीहरूका परिवार अनुसार तिनीहरूलाई बाँडिदिएका थिए। तिनीहरूका सिमाना याजेर र गिलादका सबै सहरहरू र अमोनीहरूका आधा देश र रब्बाको सामुन्नेको अरोहेरसम्म र हेसबोनदेखि रामत मिस्पे र बेतोनिमसम्म र महनोमदेखि दबेरको सिमानासम्म र बेसीमा बेथराम, बेतनिम्रा, सुक्कोत, सापोन र हेसबोनका राजा सिहोनको राज्यको बाँकी रहे जति यर्दन र त्यसको किनार समेत यर्दन पारी पूर्वतिरको किन्नरेत झिलको पल्लो छेउसम्म गादका सन्तानको अधिकार तिनीहरूका परिवारहरू, सहरहरू र गाउँहरू अनुसार यिनी हुन्। फेरि मोशाले मनस्सेको आधा कुललाई अधिकार दिएका थिए। मनस्सेका सन्तानलाई आधा कुलको निम्ति तिनीहरूका परिवार अनुसार त्यो दिइएको थियो।
तिनीहरूको सिमाना महनौमदेखि बाशानसम्म र बाशानका राजा ओगका सम्पूर्ण राज्य औ बाशानमा भएको याइरका सबै बस्तीहरू, जम्मै 60 सहर र गिलादको आधा भाग, अस्तरोत, अद्रेई, बाशानमा ओगका राज्यका सहरहरू, यी सबै मनश्शेका छोरा माकीरको सन्तानको निम्ति अर्थात् माकीरोमो आधा सन्तानको निम्ति तिनीहरूका परिवार अनुसार दिएको थियो। यरीहोको नजिक यर्दन पारी पूर्वपट्टि मोआबको मैदानमा मोशाले अधिकारको निम्ति बाँडेका भागहरू यिनै हुन्। तर लेवीको कुललाई मोशाले कुनै अधिकारको भाग दिएनन्। इस्राएलका परमेश्वर नै आफ्नो वचन अनुसार तिनीहरूका अधिकारको भाग हुनुभयो।